माननीय प्रेम सुवाल, त्यसपछि माननीय रणेन्द्र बराली।
सभामुख महोदय, यो भन्सार अपेक्षा अनुसार उठाउनको निम्ति 700 भन्दा बढी भन्सार एजेन्टहरू रहेछन्। ती सबैलाई सशरीर भन्सार उठाउने ठाउँमा उपस्थित हुनुपर्ने गरी बन्दोबस्त भएमा चुहावट नहुने उहाँहरूको मत आएको छ। यतातर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल डब्लुटिओमा सदस्य भएपछि विदेशी सामानको बजार नेपाल बन्यो र नेपालका उद्योगहरू समाप्त हुँदै गयो। विदेशी विद्यालय र कलेज पनि यता बढ्यो र नेपालको विद्यालय र कलेज कमजोर भयो। नेपालको उद्योग समाप्त भयो, निजीकरण हुँदै आयो। उद्योगहरू सेयर बिक्रीको नाउँमा र पुरै कारखाना बिक्रीको नाउँमा 41 भन्दा बढी उद्योगहरू आज समाप्त भयो। भ्रष्टाचार पहिला हुन दिइयो ती सार्वजनिक संस्थानमा, त्यसपछि बिक्री गरियो। यसले पनि हाम्रो देशको आम्दानी घट्यो। भ्रष्टाचारलाई कारवाही हुनुपर्ने, भन्सार चुहावट गर्नेहरूलाई पनि कारवाही हुनु जरुरी छ। संयुक्त राज्य अमेरिकाले दोस्रो विश्वयुद्धपछि खुल्ला बजारको प्रस्ताव गर्यो। त्यसबेला उसँग धेरै सामान उत्पादन थियो। अहिले संसारको विभिन्न देशमा सामान उत्पादन बढ्न थालेपछि संयुक्त राज्य अमेरिकाले भन्सार कर लगायो र संरक्षणको बाटो लियो। नेपालले डब्लुटिओ अनुसार भारतीय सामानमा कर लगाउन पाउने, तर भारतसँग अलग सन्धि हुँदाखेरि नेपालले कर लगाउन पाइएन र भारतको सामानको बजार नेपाल भयो, नेपालका उद्योगहरू समाप्त भइरहेको छ। यतातिर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र पेट्रोलियम पदार्थ भारतसँगै किन्नुपर्ने गरी एकजना प्रधानमन्त्रीले सही गर्नुभएको दोस्रो र तेस्रो प्रधानमन्त्रीलाई थाहै भएन। यसबारे कर्मचारीहरूलाई पनि हामीले सचेत गराउनुपर्छ। कुन कुन प्रधानमन्त्री र मन्त्रीको पालोमा के के काम भयो, त्यसले देश र जनताको हित हुन्छ या अहित हुन्छ त्यो लेख्नुपर्ने र निवृत्त भए पनि लेखेर सरकारलाई दिनुपर्ने। यो एउटा बन्दोबस्त भयो भने सरकार चलाउन सजिलो हुनेछ र गल्ती कम हुनेछ। र अमेरिकाले अहिले भन्सार कर लगाएर अर्थतन्त्र पुनः बलियो बनाउने दाबी गर्दैछ। अमेरिकाको अर्थतन्त्र ऋणमा डुब्नुको कारण विभिन्न देशमा राखिएको अमेरिकी सैन्य शिविर र हतियार तैनाथी पनि हो। अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धमा भएको खर्च नाटो देश 27वटाले पनि अब बेहोर्नुपर्छ, 5% जिडिपीको पैसा अमेरिकालाई बुझाउनु भनेर पनि बोलेको हामीले थाहा पायौँ। जापान र दक्षिण कोरियालाई अहिले भर्खरै ती ठाउँमा अमेरिकी सेनाको खर्च बेहोर्नुपर्छ भनेर बोलिरहेको पनि बाहिर आएको छ। अमेरिकाले सैन्य शिविरहरू फिर्ता लिए अमेरिकाको अर्थतन्त्रको दुर्गति नहुने र विश्व शान्ति पनि कायम हुने विषय नेपाल सरकारले अन्तर्राष्ट्रिय दबावमा उठाउनु उपयुक्त हुनेछ। र नेपालमा पनि बरोबर अमेरिकी सैनिक आउने र मुस्ताङसम्म पुगेको सार्वजनिक भयो। एमसिसी सम्झौतापछि अमेरिकी सेना नेपाल आए, चार पाता मोडेर देश निकाला गर्नु भनी यो संसदमा सत्तापक्षकै एक सांसदले बोल्नुभएको थियो र यो विषय सरकार सचेत हुनु पर्यो के भइरहेको छ। र नेपालमा अमेरिकी सेना आएको पैसा नेपालसँग पनि तिर्नु भनेर फेरि आदेश आउन सक्छ र नेपाललाई कसरी पैसा तिर्ने, अहिले अर्थमन्त्रीज्यूलाई थाहा छ हाम्रो बजेटले कर्मचारीको तलब खुवाउन नपुग्ने स्थिति छ। त्यसकारण अमेरिकी सेना जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ दुर्गति हुने रहेछ, अमेरिका जहाँ जहाँ पुग्यो। यो विषय सरकार सचेत हुनुहोला। सितैमा आएको भनेर कुनै पनि चिज चाहिँ नलिनुहोला, त्यसको पक्ष र विपक्ष छलफल गर्नुहोला। यो विषय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय माधव सापकोटा, त्यसपछि माननीय रणेन्द्र बराली।
सामान्य सभामुख महोदय, हामी भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफलमा छौँ। यो विधेयकले नेपालको भन्सार प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनका निमित्त एउटा आधार प्रदान गरेको छ। त्यस हिसाबले हेर्दा यो सकारात्मक पक्ष हो। तर यस सँगसँगै भन्सार क्षेत्रका जोखिमहरूको व्यवस्थापन गर्ने, त्यसको व्यापारको सहजीकरण गर्ने र यसको सन्तुलन मिलाएर अपराध, भन्सार छली, तस्करी जस्ता कुराहरूको नियन्त्रण गर्ने र व्यापारको क्षेत्रलाई सहजीकरण पनि गर्ने सन्तुलनकारी ढङ्गबाट कार्यान्वयनका दिशामा यसलाई कति प्रभावकारी ढङ्गले लैजान सक्छौँ, त्यो प्रश्न चाहिँ मुख्य हो भन्ने मेरो ठम्याइ छ। कि त हाम्रो संयन्त्रले अवैध प्रकारका धन्दाहरू तस्करीहरूसँग मिलेर सेटिङमा काम हुने, कि त साना मझौला प्रकृतिका व्यापारमा संलग्न रहेकाहरूलाई फेरि निरुत्साहित गर्ने, यस्तो दुई खाले अति छ हामीसँग। त्यसैले म जोड दिएर के कुरा राख्न चाहन्छु भने जोखिमको व्यवस्थापन गर्ने र व्यापारको सहजीकरण गर्ने सन्तुलनकारी ढङ्गबाट यो विधेयकलाई हामीले जीवन व्यवहारमा कार्यान्वयनमा कतिको ध्यान दिन सक्छौँ त्यो कुरा मुख्य हो भन्ने कुरा दोहोऱ्याएर राख्न चाहन्छु। सँगसँगै अब आजको डिजिटलाइजेसनको जमानामा यसलाई हामीले यो डिजिटल युगसँग कति जोड्न सक्छौँ भन्ने कुरा चाहिँ अझ प्रश्न छैन अहिलेको हाम्रो कानुनमा। संसारका विकसित देशहरूले भन्सार प्रक्रियालाई पूर्ण डिजिटल प्रणाली लागू गरेका छन् र त्यसलाई एकद्वार प्रणाली मार्फत भन्सार कर र अन्य नियामक निकायहरूलाई समेत एकीकृत गरेर लगेका छन्। अहिले हाम्रो एउटा दुःख के हो भने भन्सार र त्यससँग सम्बन्धित रहेका नियामक निकायहरूको फरक फरक अलग अलग प्रकारका चाहिँ परिपत्रहरू या निर्देशनहरू र कार्य व्यवस्थापनहरूका चाहिँ कैयन त्रुटिहरू छन्। यस हिसाबले हेर्दा सहजीकरण गर्ने, पारदर्शिता र समय बचतमा उल्लेख्य सुधारका लागि डिजिटलाइजेसनका र एकद्वार प्रणालीमा जानका लागि जोड गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै अहिले जलवायु परिवर्तन लगायतका जे विषयहरू अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा उठिराखेका छन्, वातावरण मैत्री उत्पादन र त्यसमा सहुलियत दिने, कर छुट दिने र प्रोत्साहन गर्ने उद्देश्यका साथ हरित भन्सार नीति र वातावरण मैत्री वस्तुमा सहुलियत दिने, छुट दिने प्रकारको व्यवस्थाका लागि समेत यो विधेयकले बोलेको भए आजको जलवायु परिवर्तन र त्यससँग सम्बन्धित रहेका कुराहरूमा चाहिँ ज्यादा प्रभावकारी हुन्थ्यो। त्यस हिसाबले म सम्मान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने हरित भन्सार नीति र वातावरण मैत्री वस्तुमा सहुलियत र छुट दिने बारेमा पनि सोचियोस् भनेर राख्न चाहन्छु। र सँगसँगै म तातोपानी भन्सारबाट समेत प्रतिनिधित्व गरेको निर्वाचन क्षेत्रको जनप्रतिनिधि पनि हुँ। यस सन्दर्भमा बिचौलियाहरूले या गलत धन्दा गर्नेहरूले अलग्गै तरिकाले चाहिँ दिशा सोझ्याएर काम गर्छन्, तर साना मझौला प्रकारका व्यापारीहरू भने भन्सार क्षेत्रमा चाहिँ मारमा परिराखेका हुन्छन्। हाम्रो क्षेत्रमा या तातोपानीमा एउटा चलन चल्तीको भाषा के छ भने झोले पल्के व्यापारी भनिन्छ हुनलाई, तर त्यही नाका आसपासमा रहेका बासिन्दाहरूले आफ्नो दैनिक उपभोग्यका निमित्त ल्याएका वस्तुहरूमा चाहिँ फेरि हाम्रो प्रशासन र सुरक्षा निकायले चाहिँ धरपकड गर्ने, खोज्ने यस्ता कामहरू चाहिँ त्यो ज्यादतीका रूपमा छ।
मान्य सदस्य, समय सकियो।
त्यसैले सीमा क्षेत्रमा रहेका बासिन्दाहरूको एउटा लाभ भनेको चाहिँ दैनिक उपभोग्य वस्तु उनीहरूले ल्याउँदाखेरि प्राप्त गर्ने प्रकारको ऐनमै व्यवस्था गर्दा त्यसले भन्सार क्षेत्रको चाहिँ विकृतिलाई अन्त्य गरेर स्थानीयले लाभ प्राप्त गर्छन् र भन्सारमा स्मार्टनेस आउँछ भन्ने कुराको समेत म एकचोटि निवेदन गर्दै फेरि पनि यो ऐनको प्रभावकारी कार्यान्वयनको शुभकामना व्यक्त गर्दै अहिले आफ्नो भन्नुलाई यी अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, मान्य अर्थमन्त्रीज्यूले पेश गर्नुभएको भन्सार विधेयक 2081 माथि छलफल गरिरहेका छौँ हामीले। यो छलफल गरिरहँदा मलाई यो भन्सार विधेयकबारे एउटा नेपाली उखानको सम्झना भयो। एउटा पुछार नभएको गौरीले भन्थ्यो अरे, मसँग भए जानेको थिएँ, छैन खा जा, जति खान्छस् खा। किनभने पुछार भए मच्छर धपाउँथ्यो त्यसले, मच्छरले जति रगत खाए पनि पुछार छैन, खा जा भनेर भन्थ्यो अरे। त्यस्तै हाम्रो भन्सारमा क्वारेन्टाइन मिसन छैन, जाँचेर भन्सार लिन पाइँदैन, अब जे ल्याउँछौ ल्याऊ जाऊ भन्न चाहिँ बाध्य भएको कुरा हामीलाई महेशपुर भन्सार को भन्सार अधिकृतले भने हामीलाई निर्धारित गरेको लक्ष्यभन्दा 3 गुणा बढी भन्सार उठाएर हामी राजस्व त्यति मात्रामा उठाउँथ्यौँ। तर के गर्ने, हामीसँग क्वारेन्टाइन मेसिन छैन। 2 किलो चाहिँ खाद्य पदार्थ आयो भने त्यसलाई चेक गर्न हामी भैरुवा भन्सार लानुपर्छ, 3 दिन लाग्नुपर्छ। के गर्ने, ट्रकका ट्रक आयो भने हामी चुप लगाएर बस्नु परेको छ। यस्तो खालको हाम्रो अहिलेको अवस्था छ भन्सारको। अर्कोतिर अब यो एयरपोर्टको भन्सार कुरा गरौँ भने त्यहाँ एउटा मेसिन छ जो चेक गर्ने, त्यो मेसिनले छाया मात्रै दिन्छ, त्यो धातुको छाया मात्रै दिन्छ, त्यो कालो छाया हुन्छ, त्यो फलामको हो कि तामाको हो कि सुनको हो केही छैन। त्यो सुन जाँच्ने मेसिन समेत हाम्रो देशको भन्सार कार्यालय त्रिभुवन एयरपोर्टमा छैन, जसले गर्दाखेरि यो भन्सारमा उपकरण नभएको कारणबाट थुप्रै राजस्व घाटा पर्न पुगेको कुरा छ, जुन कुरो म यहाँ सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। अर्को कुरो, यहाँ हाम्रा नेपाली आमा दिदीबहिनीहरूले गहना लगाएर विदेशमा आफ्नो छोराछोरी भेट्न जानुहुन्छ। जब उहाँहरूले गहना लगाएर जानुहुन्छ, जाँदाखेरि कसैलाई केही मतलब हुँदैन, टिप्पणी टिपोट गर्नु पनि लगाइन्न, फर्किँदाखेरि आफै लगाएको गहनालाई चोरी गरेर ल्याएको भनेर अब त्यसलाई भन्सार तिर्न पठाउनुपर्छ कि सजाय दण्ड सजाय गर्नुपर्छ कि जफत गर्नुपर्छ कि जेल हाल्नुपर्छ, जेलसम्म खानु परेको त्यस्तो मान्छेले। यस्ता खालका विधिहरूलाई कसरी सुधार गर्ने अहिलेको हाम्रो ऐनले। अर्को कुरो, अब यो वैदेशिक बजारमा नेपालको सिप कला संस्कृति प्रदर्शन गर्नको लागि एक्जिबिसनमा नेपालीहरूले बनाएको गहनाहरू, धातुबाट बनेका गहनाहरू अथवा मूर्तिकलाहरू बेच्न लगिन्छ। ती लाने गहनाहरू बनाउने कच्चा पदार्थ तथा सुन चाँदीलाई अब विदेशसँग प्रतिस्पर्धा गरेर जानको लागि त विदेशबाट ल्याउने चिजलाई अथवा सुन चाँदीलाई भन्सार तिरेपछि 15,000 एक तोलामा बढ्ता चाहिँ तिर्नुपर्छ यहाँ नै, अनि कसरी त्यहाँ गएर प्रतिस्पर्धा गर्न सकिन्छ? त्यस किसिमले लाने धातुजन्य वस्तुलाई भन्सार मिना हुनुपर्छ। यदि त्यो बिक्री भएर आएन भने बरु चाहिँ भन्सार लिन मिल्छ। यसरी अब एउटा सापेक्षित रूपमा जुन कायम गर्नुपर्ने हो भन्सारको कार्यविधि, यस्ता कुराहरूमा ध्यान जान आवश्यक छ। यी थुप्रै कुराहरू एउटा भन्सार राजस्वको एउटा मूल केन्द्र हो, तर यसलाई विधिगत रूपले चलाउने हो भने मूल केन्द्र हुने, विधिगत किसिमले नचलाउँदाखेरि अब यही बिचौलियाहरू र तस्करहरूको मूल केन्द्र भएको छ।
मान्य सदस्य, समय सकियो।
अहिले सत्य कुरा यही हो। अहिले यति मात्रै भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
सम्माननीय सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहित प्रस्तुत भएको भन्सार विधेयक 2080 माथि म गम्भीर ध्यानाकर्षणका साथ केही विषयहरू उठाउन चाहन्छु। यो विधेयक केवल भन्सार शुल्क सङ्कलनको प्रक्रिया व्यवस्थापन गर्ने साधन मात्र होइन, यो नेपालको समग्र आर्थिक संरचनामा सुधार ल्याउने अवसर पनि हो। नेपालको भन्सार प्रणालीमा अझै पनि धेरै हदसम्म म्यानुअल, झन्झटिलो र भ्रष्टाचारपन रहेको यथार्थ हामी सबैलाई थाहा छ। यस्तो अवस्थामा विधेयक मार्फत भन्सार प्रशासनलाई डिजिटल, पारदर्शी र दक्ष र उत्तरदायी बनाउने प्रयास स्वागतयोग्य छ। संसारले भन्सार व्यवस्थापनमा ट्रेड फेसिलिटेसनको नीति अँगाल्दै गएको बेला नेपालले पनि 2073 सालमै विश्व व्यापार सङ्गठनको व्यापार सहजीकरण सम्झौता अनुमोदन गरिसकेको छ। त्यसअनुसार सीमा पारका व्यापार प्रक्रिया सरलीकरण, समय र लागत घटाउने उपायहरू अब नेपालको प्राथमिकतामा पर्नै पर्छ। यस विधेयकमा प्रस्ताव गरिएको प्रावधानहरूको लागि कागजी प्रक्रिया घटाउने, स्क्यानिङ र सूचना प्रविधिको प्रयोग बढाउने र स्वचालित प्रणाली लागू गर्ने बात उठाइएको छ, जुन सकारात्मक हो। तर म यहाँ केही चिन्ताजनक पक्षहरू पनि उठाउन चाहन्छु। पहिलो, निजी क्षेत्रका उठाएका जमानत सम्बन्धी प्रावधानहरू, विशेष गरी भन्सार क्षेत्र बाहिर सामान परीक्षण गर्दा लाग्ने 50% अतिरिक्त जमानतको व्यवस्थापन व्यवसायीहरूका लागि आवश्यक आर्थिक बोझ बन्न सक्छ। यसले साना तथा मझौला उद्यमीहरूलाई निरुत्साहित बनाउने खतरा छ। विधेयकमा यस्ता प्रावधानहरू पुनर्विचार गर्नु अत्यन्त आवश्यक छ। दोस्रो, घरेलु उद्योगको संरक्षण र प्रोत्साहन यस विधेयकमा पर्याप्त प्राथमिकता परेको देख्दैन। खुले र आयात बढाउने नीतिका बीचमा घरेलु उत्पादन र कृषकहरू बजारहरू प्रतिस्पर्धाबाट पछि पर्न सक्छ। नेपालको खाद्य सुरक्षामा प्रभाव पार्ने खालका वस्तुहरूको आयातमा भन्सार नीतिले रणनीतिको दृष्टिकोण अपनाउनु पर्छ। सम्माननीय सभामुख महोदय, यस्तो आयातले कृषकहरूको उत्पादन मूल्यभन्दा तलको बजार बनाउँछ भन्ने त्यो कृषकको निरुत्साह मार्फत जान सक्छ। तेस्रो, भन्सारमा हुने मूल्याङ्कन, वर्गीकरण र मूल्य निर्धारण स्वेच्छाचारिता तथा भ्रष्टाचार रोक्न रिस्क बेस्ड इन्सपेक्सन प्रणालीको पूर्ण कार्यान्वयन गर्न जरुरी छ। यो विधेयकले त्यो खाका कोरेको भए पनि यसको कार्यान्वयनमा सुनिश्चित गर्न थप नियमावली र कर्मचारी प्रशिक्षण आवश्यक छ। चौथो, सीमावर्ती भेगमा साना व्यापारीहरू जो वर्षौंदेखि परम्परागत रूपमा सिमानामा दैनिक उपभोग सामग्रीहरू लेनदेन गर्दै आएका छन्, उनीहरूको अवस्था पनि विचारमा पर्नुपर्छ। विधेयकले सबैलाई एउटै स्तरमा हेर्यो भने सीमान्तकृत वर्गका थप सङ्कट पर्न सक्छ। यसैबीच भन्सार कर्मचारीहरूको क्षमता अभिवृद्धि, पारदर्शी सेवा प्रवाह र प्रविधि मैत्री संरचना निर्माणको लागि दीर्घकालीन लगानी रणनीति आवश्यक छ। सरकारले भन्सारलाई केवल राजस्व सङ्कलनको यन्त्रको रूपमा होइन, व्यापक सहजीकरण र आर्थिक विकासको मेरुदण्डको रूपमा हेर्नुपर्छ। अन्ततः म आग्रह गर्न चाहन्छु, यो विधेयकलाई केवल कानुनी दस्तावेजको रूपमा नहेरौँ, यसलाई नेपालमा व्यापार गर्ने वातावरण सुधार गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने, राजस्व पारदर्शिता बढाउने र नागरिक उद्योग सरकारबीच सम्बन्ध पुनः परिभाषित गर्ने अवसरको रूपमा हेरौँ। साथै यस विधेयकको समर्थन गर्दछु। धन्यवाद।